जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट जोजोलपा लसकुस अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले काठमाडौँ उपत्यका र उपत्यका वरपरका तत्कालीन नेपाल मण्डलका आदिवासी नेवाः समुदायका संस्कृति र परम्परा र विविध पक्षमध्ये एउटा यस्तो परम्परा जुन परम्परा प्रत्येक 12 वर्षमा चल्ने एउटा मेला, जुन मेला काठमाडौँ उपत्यका वरपर नजिकै रहेको बस्ती नेवाः समुदायको बस्ती भनेको पनौती अर्थात् पलातीको यो मेलाको विषयमा केन्द्रित भएर कुराकानी गर्न गइरहेका छौँ। प्रत्येक 12 वर्षमा हुने मेला, माघ महिनामा हुने यो मेला एक महिने मेलालाई त्रिवेणी मकर मेला पनि भन्ने गरिन्छ र यो पनौतीमा हुने यो मेलाका लागि त्यहाँ तयारी भइरहेको सन्दर्भ र पनौती र पनौतीको यो मेलाका धार्मिक पक्षदेखि लिएर सांस्कृतिक पक्ष, त्यहाँको विविध पक्षको विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि आज हामीले पनौती नगरपालिकाले गठन गरेको जुन 12 वर्षे मकर मेला मूल व्यवस्थापन समिति छ र मूल व्यवस्थापन समितिका सचिवालय सदस्य समेत रहनुभएका स्थानीयवासी र यो संस्कृतिप्रति र नेवाः समुदायका विविध पक्षको विषयमा एकजना अभियन्ताको रूपमा पनि क्रियाशील रहनुभएका व्यक्तित्व, युवा व्यक्तित्व हामीले तीर्थभक्त स्याउलालाई आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानीतर्फ लागौँ। तीर्थभक्त स्याउलाजी नमस्कार, जोजोलपा।
नमस्कार, शुभ।
पनौतीमा प्रत्येक 12 वर्षमा हुने मेला यस वर्ष हुँदैछ माघ 1 गतेबाट। यो त्रिवेणी मकर मेला पनि भन्ने गरिन्छ। यो माघ महिनादेखि एक महिनासम्म लाग्ने, माघ 1 गतेदेखि एक महिनासम्म लाग्ने मेला, जुन मेलाको तयारी भइरहेको कुरा पनि आइरहेका छन्। नगरपालिकाले मूल व्यवस्थापन समिति बनाइएको र तपाईँलाई पनि सचिवालयमा राखिएको कुरा छ। अहिलेसम्मको तयारी के छ? धेरै समय त बाँकी छैन। यो बिचमा तयारी के भइरहेको छ? नगरपालिकाले, स्थानीयवासीले त्यहाँ के के तयारी गरेका छन्? यो विषयमा सबभन्दा पहिला बताइदिनुहोस् न।
हस्, धन्यवाद तपाईँलाई। पनौती नगरपालिकाले यो 12 वर्षे मकर मेला जुन पनौतीको लागि गौरव र पहिचानको विषय बनाउँछ, त्यसैले यो 12 वर्षे मकर मेलालाई एउटा ऐतिहासिक रूपमा सभ्य र भव्य रूपले सम्पन्न गर्नको लागि पनौती नगरपालिका, नगरवासीहरू, विभिन्न सङ्घ संस्थाहरू सबै आफ्नो हिसाबले सक्रिय रूपले लागिरहनु भएको छ। जसलाई सभ्य र भव्य रूपमा सफल पार्नको लागि पनौती नगरपालिकाले 251 जनाको एउटा मूल व्यवस्थापन समिति गठन गरिसकेको छ, जसमा चाहिँ विभिन्न सङ्घ संस्थाहरू, विभिन्न पेसासँग आबद्ध व्यक्तित्वहरू, विशिष्ट व्यक्तित्वहरू अनि र विभिन्न यो भाषा संस्कृतिसँग आबद्ध व्यक्तिहरूलाई चाहिँ यस मूल व्यवस्थापन समितिमा सदस्य रहने गरी 251 जना, जसको संयोजकको रूपमा चाहिँ पनौती नगरपालिकाका श्रद्धेय मेयर भीम नेउपानेजीको अध्यक्षतामा गठन भएको छ। र यसलाई अझ व्यवस्थित र एउटा उपलब्धिमूलक बनाउनको लागि चाहिँ मूल व्यवस्थापन समिति अन्तर्गतै 16वटा विषयगत उपसमितिहरू पनि गठन गरेको छ, जसमा चाहिँ जनप्रतिनिधिहरू संयोजक रहने र यस्तै गरी सचिवहरूमा चाहिँ कार्यालयसँग आबद्ध व्यक्तित्वहरूलाई सचिव रहने गरी 16वटा विषयगत उपसमितिहरू पनि गठन गरिसकेको छ, जसमा चाहिँ विभिन्न यातायात व्यवस्थापन, प्रदर्शनी, सांस्कृतिक पक्ष अनि स्नानलाई सरसफाइ गर्ने पक्ष, सरसफाइसँग सम्बन्धित पक्षहरू अनि झाँकी, मनोरञ्जनका कार्यक्रमहरू, अनुगमन, बजार अनुगमन, व्यवस्थापनका कुराहरूदेखि लिएर विभिन्न 16वटा विषयहरूमा चाहिँ 16वटा विषयगत उपसमितिहरू गठन गरिसकेको छ।
भन्दाखेरि त्यो मूल समिति, व्यवस्थापन समिति भयो, 16वटा चाहिँ जुन चाहिँ विषयगत समितिहरू गठन गरिएको कुरा तपाईँले जानकारी गराइरहँदाखेरि कामको हिसाबले के गरिरहेको छ त अहिले?
कामको हिसाबले पनि यो 12 वर्षे मकर मेलालाई लक्षित गरेर हालै मात्र काम भइरहेको छैन। योभन्दा अगाडि 1-1.5 वर्ष अगाडिदेखि नै मकर मेलालाई लक्षित गरेर विभिन्न भौतिक पूर्वाधार निर्माणका कुराहरू, सरसफाइसँग सम्बन्धित कामहरू अनि त्यहाँका जनसमुदायलाई एउटा सुसूचित गर्ने एउटा जागरणका कुराहरू पनि सँगसँगै लगिरहेको छ। विशेष रूपमा मकर मेलामा विभिन्न स्थानबाट राष्ट्रिय, अन्तर्राष्ट्रिय, देश विदेशका जताबाट पनि श्रद्धालु भक्तजनहरू आउनुहुन्छ। उहाँहरूलाई एउटा पनौतीको छाप रहने गरी व्यवस्थित हिसाबले सरल र सहज रूपमा आफूले एउटा आस्थाको केन्द्रमा पुगेर एउटा आफूले धर्मत्व प्राप्त गर्नको लागि सजिलो होस् भनेर विभिन्न पूर्वाधार निर्माणका कामहरू भइरहेको छ। जस अन्तर्गत विभिन्न नाकाहरूबाट पनौती पुग्न सकिन्छ। जस्तै एउटा मूल नाका भनेको हाम्रो अरनिको हाइवेबाट बनेपा भएर पनौती पुग्ने, त्यस्तै ललितपुरसँग जोडिएको मानेदोभानबाट हामी पनौती पुग्न सक्छौँ। त्यस्तै बनेपा हामी बाँसडोल भैँसीपाटी भन्छौँ, त्यहाँबाट पनि हामी पनौती केन्द्रमा पुग्न सक्छौँ। त्यस्तै पूर्वबाट आउने भक्तालु श्रद्धालुहरूको लागि चाहिँ यो धुलिखेलबाट शङ्खु भएर नमबुद्ध भएर सुनथान हुँदै पनौती त्रिवेणी घाट पुग्ने बाटोहरू, त्यस्तै खोपासी जुन हामी काभ्रे जिल्लाको डाँडापारी क्षेत्र भन्छौँ, डाँडापारीबाट आउने श्रद्धालु भक्तजनहरूको लागि नाका भनेको खोपासी सडक हो। ती सबै नाकाका बस्तीहरूलाई स्तरोन्नति गर्ने, जसले गर्दाखेरि यातायातका साधनहरू सहज रूपमा निर्बाध रूपमा सञ्चालन हुन सकोस् भनेर प्राथमिकताका साथ ती सडकहरूलाई स्तरोन्नति गर्ने कार्यहरू भइरहेको छ। त्यसको लगभग अब कार्य 90% नै सक्यो भन्दा पनि हुन्छ। तर एउटा प्रमुख मार्ग हाम्रो बनेपाबाट पनौती हुने बनेपा पनौती सडक खण्डलाई चाहिँ व्यापक रूपमा यो पिच गर्ने अभियान लागिरहेको छ। सायद यो मकरको लागि त्यो पिच कार्यक्रम, कालोपत्रे गर्ने कार्यक्रम चाहिँ सम्पन्न हुनेछ। यो श्रद्धालु भक्तजनहरू पनौतीको केन्द्र 12 वर्षे मकर मेलाको केन्द्र त्रिवेणी घाटमा पुग्नको लागि पहुँच यातायातका सडकहरूको विषयमा मैले कुरो गरेँ। त्यस्तै 12 वर्षे मकर मेलामा पुण्य प्राप्त गर्न आउने भक्त श्रद्धालु भक्तजनहरूको लागि चाहिँ स्नानको लागि अहिले जुन त्रिवेणी घाटमा जुन अहिले फोहोर पानी जुन हामीले बाध्यतावश देख्नु परेको छ, त्यसलाई चाहिँ अन्त गरेर त्यो फोहोर पानीलाई माथि हाम्रो पनौती बनेपा सडक खण्ड भनौँ, पनौती नगरपालिकाको 4 नम्बर वडा पर्छ, जसलाई हामी दुधमेल एरियाबाट चाहिँ पनौतीबाट आउने फोहोर पानीलाई चाहिँ एउटा ढलको व्यवस्था गरेर अन्डरग्राउन्ड रूपमा ढलबाट चाहिँ त्यो सबै पानी चाहिँ त्रिवेणी घाटभन्दा पर लगेर त्यसलाई निकास दिने र त्यहाँबाट त्यहाँ चाहिँ हामी बाँसदोल खोल्सा भन्छौँ हामी, जुन लीलावती सिँचाइ अन्तर्गतको पानीलाई सफा पानीलाई चाहिँ त्यहाँ खसालेर सफा पानी चाहिँ हामी पुण्यमाता खोलामा सफा पानी खसालेर भक्तजनहरूलाई चाहिँ एउटा सफा पवित्र पानीमा चाहिँ स्नान गर्नको लागि हामी व्यवस्था त्यो पनि नगरपालिकाले गरिरहेको छ। त्यो साथसाथै मकर मेलालाई व्यवस्थापन गर्नुपर्ने कुराहरू, भक्तजनहरूलाई सुरक्षाको कुराहरूदेखि लिएर स्नान गर्दाखेरि सावधानी अपनाउने, स्वास्थ्यको हिसाबले भौतिक हिसाबले त्यसलाई चाहिँ सावधानी अपनाउनुको लागि त्यहाँ स्नान गृहमा गर्नुपर्ने व्यवस्थाहरू, लुगा फेर्ने स्थानहरू अनि ठाउँ ठाउँमा चाहिँ मेला भर्न आउने साथी श्रद्धालु भक्तजनहरूको लागि सजिलो हिसाबले ठाउँ ठाउँमा चाहिँ पथ प्रदर्शनको लागि चाहिँ स्थान देखाएर बाटो देखाउने कामहरू र ठाउँ ठाउँमा भक्त श्रद्धालुहरूको लागि चाहिँ स्वागत गर्नको लागि ठाउँ ठाउँमा विभिन्न नाकाहरूमा स्वागतद्वार राख्ने काम पनि अहिले भइरहेको छ।
यो चाहिँ जुन मेला हुन्छ, यो मकर सङ्क्रान्ति माघ एक महिना मेला हुने, यो सङ्क्रान्तिदेखि सुरु हुने मेला, त्रिवेणी नदीमा हुने मेला, यो 12 वर्षे मेला, यो मेलामा आउँदाखेरि मूलत चाहिँ भक्तजनहरू आउनेहरू चाहिँ ती त्रिवेणी घाटमा स्नान गर्ने, नुहाउने त्यही हो काम हो कि या चाहिँ अरू पनि हेर्न पाइन्छ कि के छ खास चाहिँ त्यो मेलामा आउनेहरूले के गरिन्छ, के गर्न पाउँछ, यो पनि बताइदिनुहोस् न।
हस्, धन्यवाद। यो पनौती नगर आफैमा ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक सम्पदा, प्राकृतिक सम्पदाले भरिपूर्ण एउटा नगर हो, जहाँ श्रद्धालु भक्तजनहरू आउँदाखेरि पुण्य प्राप्त गर्ने कुरो त छ नै, पक्कै पुण्य प्राप्त गर्नुहुन्छ। यसका हामीले धेरै किंवदन्तीहरू, आख्यानहरू सुन्न पाउँछौँ, जहाँ इन्द्रले आफ्नो आफ्नो पापबाट मोक्ष प्राप्त गरेको, त्यस्तै विरूपाक्षले पनि आफ्नो पापबाट मुक्ति पाएका कुराहरू, अहिल्या, यस्तै थुप्रै कुराहरू त्यहाँ छ, जसलाई हामी ऐतिहासिक रूपमा वर्णन गर्न सक्छौँ। त्यस्तै सांस्कृतिक रूपमा हेर्ने हो भने यहाँ विभिन्न संस्कृति, चाडपर्वहरू, जात्रा मात्राहरू निकै छ। हामीले भन्यौँ भने प्रत्येक महिनामा एउटा जात्रा त्यहाँ सञ्चालन भइरहेको हुन्छ, जसले गर्दाखेरि आउने भक्त र श्रद्धालु भक्तजनहरूलाई माघ महिनाभरि कुनै न कुनै त्यहाँ पर्वहरू, जात्राहरू हेर्न पाउनुहुन्छ। त्यो आफ्नो ठाउँमा छ। मुख्य रूपमा 12 वर्षे मकर मेलामा जुन यहाँ तीर्थालुहरू आउनुहुन्छ, उहाँहरूले त्रिवेणी घाटमा जहाँ जुन हामी पद्मावती, लीलावती, रुद्रावतीको सङ्गम स्थल त्रिवेणी भन्छौँ, त्यहाँ स्नान गर्दा पक्कै पनि इन्द्रले मोक्ष प्राप्त गरे जस्तै उहाँहरूले पनि आफूले धर्म प्राप्त गर्ने, मोक्ष प्राप्त गर्ने कुराहरू त छँदैछ। त्यो बाहेक पनि स्नान गरिसकेपछि विभिन्न पनौतीमा रहेको सांस्कृतिक सम्पदाहरू, पुरातात्विक सम्पदाहरू, मूर्त अमूर्त निरीक्षण गरेर पनि त्यहाँ एउटा विभिन्न ज्ञानहरू हासिल गर्न सकिन्छ। त्यहाँ रहेका त्रिवेणी घाटमा रहेका विभिन्न मठ मन्दिरहरू, जस्तै विश्वमै नाम कहलिएको इन्द्रेश्वर महादेव, जुन हामी यो मकर मेलामा स्नान गर्न आउँदाखेरि श्रद्धालु भक्तजनहरू भक्तको भक्तिको लागि आउँदाखेरि छुटाउनै नहुने कुराहरू, नहुने ठाउँ हामी इन्द्रेश्वर महादेव पनि भन्छौँ, त्यो एउटा छ। त्यस्तै कुञ्जगिरी पर्वत अवस्थित गोरखनाथ बाबालाई पनि हामी यो मकर मेलामा विशेष रूपमा हामी पुज्ने गर्छौँ। र त्यो सँगसँगै पनौतीमा रहेको सम्पदाहरू, पुरातात्विक सम्पदाहरू निकै छन्। हामी पनौतीमा भन्छौँ, पनौती नगरमा 100 मिटरको फरकमा हामी एउटा सम्पदा प्राप्त गर्न सक्छौँ, सम्पदा अवलोकन गर्न सक्छौँ। त्यहाँको विभिन्न मठ मन्दिरहरू, विभिन्न पाती पौवाहरू, विभिन्न सतलहरूले गर्दाखेरि त्यहाँ मकर मेला 12 वर्षमा एकचोटि मकर मेला भर्न आउँदाखेरि पनि त्यहाँबाट हामीले पुरातात्विक, ऐतिहासिक र सांस्कृतिक पक्षका धेरै कुराहरू, धर्म सँगसँगै धेरै कुराहरू त्यहाँ प्राप्त गर्न सक्छौँ, जसले गर्दाखेरि हामी यो अवसर प्राप्त गर्नको लागि पनि सम्पूर्ण भक्तजनहरूलाई चाहिँ 12 वर्षे मकर मेलामा यो माघभरि पक्कै पनि यहाँहरूलाई आएर आफ्नो धर्म प्राप्त गर्नको लागि हामी अनुरोध गर्दछौँ।
भन्दाखेरि इन्द्रले नि यो त्रिवेणीमा चाहिँ स्नान गरिसकेपछि मोक्ष प्राप्त गरेको भन्ने किंवदन्ती, त्यो किंवदन्ती आधारमा नै यो चाहिँ मेला चलेको भन्न मिल्छ।
हजुर हजुर, पक्कै पनि यो हामीले सुन्दै आइरहेको यो आख्यान सुन्दै मात्र होइन, यसलाई चाहिँ नेपाल यो स्कन्द पुराण हिमवत खण्डको नेपाल महात्म्यमा पनि यो मकर मेला सम्बन्धी उल्लेख भएको हामी हेर्न सक्छौँ, पढ्न सक्छौँ। त्यसमा चाहिँ मकर मेलाको विषयमा उल्लेखित र त्यहाँ पाएको किंवदन्ती भनौँ अथवा आख्यान भनौँ अथवा के भनौँ त्यसलाई, इन्द्रले आफ्नो पापबाट मोक्ष प्राप्त गरेको स्थान त्रिवेणी घाट, त्यहाँ नै मकर मेला लाग्ने विशेष केन्द्र हो। यसलाई अलिकति हामीले यो कथालाई जोड्ने हो भने ब्रह्माले अहिल्यालाई जन्म गर्दाखेरि त्यसको सौन्दर्यता, सुन्दरीपन, 32 लक्षणको गुणले युक्त अहिल्यालाई जन्म दिएपछि ऋषि गौतमको हातमा अथवा ऋषि गौतमसँग विवाह गर्ने काम हो र अहिल्याको महिमा, गुणगान, सुन्दरी 32 लक्षणयुक्त गुणगान व्यापक भयो र त्यसको रूपबाट मोहित भएर इन्द्र महाराजले चाहिँ एउटा मनमा एउटा कुभाव सिर्जना भयो, जसले गर्दाखेरि उसले गौतम ऋषिका पत्नी अहिल्यालाई चाहिँ एउटा समाजले नरुचाएको एउटा अनैतिक कुकर्म गरेपछि त्यसको कुरा चाहिँ गौतम ऋषिले थाहा पाएपछि गौतम ऋषिले इन्द्र र अहिल्या दुवैलाई चाहिँ श्राप दिए। इन्द्रलाई श्राप दिँदाखेरि चाहिँ इन्द्रलाई उसले गरेको अनैतिक कार्यको लागि उसको शरीरभरि यौनाङ्गै यौनाङ्ग होस्, महिला यौनाङ्ग होस् भनेर गौतम ऋषिले श्राप दिए भने अहिल्यालाई, आफ्नै पति अहिल्यालाई चाहिँ ढुङ्गा होस् भनेर श्राप दिएपछि त्यो श्राप उनीहरूले पाए र अहिल्या ढुङ्गा भयो। त्यो ढुङ्गा अहिले पनि इन्द्रेश्वर महादेवको एउटा उत्तर पूर्व कुनामा अहिले पनि हामी अहिल्या भन्छौँ, हामी त्यसलाई हामी अहिले हेर्न सक्छौँ। र इन्द्रेश्वर महादेव इन्द्रले यौनाङ्ग सबै हराउने गरेर पापबाट मोक्ष भएपछि इन्द्रले महादेव स्थापन मन्दिर स्थापना गरे, जसलाई हामी इन्द्रेश्वर महादेव मन्दिर भन्छ। यसमा अलिकति जोड्नुपर्ने कुरो म यहाँ फेरि तपाईँहरूसँग राख्न चाहन्छु। इन्द्रले श्राप पाएपछि शरीरभरि यौनाङ्ग भए र त्यसको उपचारको लागि आफूले आफ्नो पापबाट मुक्त हुनको लागि उसले धेरै ठाउँ तीर्थस्थलहरू घुमे, धेरै देवी देवताहरूलाई पुकारे, तर भएन। र अन्तमा इन्द्रका जहान शचीले चाहिँ गुरु बृहस्पतिसँग अनुनय विनय गर्दाखेरि गुरु बृहस्पतिले एउटा उपाय सुझाइदिए, सल्लाह दिए कि जहाँ जुन ठाउँमा गएर ढुङ्गामा बाँस गाड्दाखेरि जहाँबाट त्यसको पालुवा निस्किन्छ त्यो ठाउँ नै इन्द्रले आफ्नो पापबाट मुक्त हुने ठाउँ हुनसक्छ भनेर एउटा सुझाव दिँदाखेरि इन्द्रले विभिन्न तीर्थस्थलहरू घुम्दै हिँडे र पनौतीको त्रिवेणी घाट स्थित दोभानमा हामी पद्मावती र लीलावतीको दोभानमा गएर इन्द्रको शिवलिङ्ग स्थापना गरेर 12,000 वर्षसम्म, त्यो बेला 12,000 वर्षसम्म जप तप गरेर महादेवको आराधना गरेपछि त्यो आराधनाबाट खुसी भएर पार्वतीले आफू रुद्रावतीको रूपले रुद्रावतीको सडक नदीको रूपमा चाहिँ रुद्रावती बहिदिए र त्यसपछि पार्वती आफू प्रकट भएर र पहिला पद्मावती र लीलावतीको सङ्गम थियो भने अहिले पार्वती आफ्नो रुद्रावतीको रूप लिएर बहेपछि त्यहाँ त्रिवेणी भयो। र त्यही त्रिवेणी कुण्डमा चाहिँ इन्द्रले आफ्नो शिवप्रतिको आराधना गर्दै स्नान गर्दै गर्दाखेरि उहाँले आफ्नो शरीरमा भएका सबै यौनाङ्गहरू बिलाएको र त्यसपछि शिव त्यो गौतम ऋषिको पापबाट मुक्त भएको कथनहरू हामी सुन्न पाउँछौँ। त्यसो भएपछि शिवप्रतिको आस्था उहाँले जहाँ शिवलिङ्ग राखेर उहाँले पूजा गर्ने गर्नुहुन्थ्यो त्यही स्थानमा चाहिँ अहिले महादेव मन्दिर भन्छौँ। इन्द्रले बनाएको महादेवको मन्दिर भएर त्यसको नाम इन्द्रेश्वर महादेवको नामले चाहिँ अहिले विश्वभरि प्रख्यात छ।
यो भन्दाखेरि इन्द्रले स्वयं स्नान गरेको, इन्द्रसँग जोडिएको इन्द्रेश्वर महादेव र चाहिँ जुन चाहिँ त्रिवेणी घाट हो त्यसमा चाहिँ प्रत्येक 12 वर्ष मेला लाग्ने स्थान नै त्यही हो। यो कारणले नै मेला लागेको यो आख्यान अहिलेसम्म सुन्दै आइरहेको भन्ने तपाईँको भने यो अब चाहिँ त्रिवेणी नदी जुन ठाउँमा मेला लाग्छ, यदि त्यो इन्द्रेश्वर महादेवको अलिकति तलै छ नदी छ, जुन नदीमा हामीले हेर्न गयौँ भने त अहिले त त्यहाँ दुईटा मात्र नदीको सङ्गम देखिन्छ नि, तर भन्ने बेला त्रिवेणी नदी भनिन्छ, त्रिवेणीको सङ्गम भनिन्छ, त्रिवेणीको चाहिँ मेला भनिन्छ, तर हेर्दाखेरि त्यहाँ चाहिँ दुईटा मात्र नदी देखिन्छ। के हो त यो?
हजुर, एकदम राम्रो सवाल उठाउनुभयो। पक्कै पनि यो 12 वर्षे मकर मेलाको एउटा महत्त्व भनौँ, विशेषता भनौँ, यही नै हो। हामी जो कोहीले पनि जुनसुकै बेला पनि हामीले देख्छौँ त्यहाँ एउटा पद्मावती र लीलावती। हामी अहिले पद्मावती भनेको पुण्यमाता खोला र लीलावती भनेको रोसी खोला, त्यो दुईवटा खोला बगेको पाउँछौँ, त्यहाँ हामी दोभान देख्छौँ। तर जुन अहिले यो 12 वर्षमा एकचोटि मेला लाग्छ, 12 वर्षे मकर मेला भन्छौँ हामी, त्यो समयमा एउटा अदृश्य नदी, अघि हामीले नाम लियौँ रुद्रावती, जो पार्वतीको रूप हामी भन्छौँ, रुद्रावती नदी बहने गर्छ, जुन चाहिँ यो हाम्रो त्यो सँगै रहेको हामी गोरखनाथ डाँडा पनि भन्छौँ, कुञ्जगिरी पर्वत भन्छौँ हामी त्यसलाई, पुरानो नाम कुञ्जगिरी पर्वत। त्यसको मुनिबाट ब्रह्मायणी मन्दिर छ। ब्रह्मायणी मन्दिरको मुनिबाट चाहिँ एउटा अदृश्य खोला बग्छ भन्ने धारणा छ, कथन छ। र त्यो रुद्रावती खोला फेरि सधैँ हुँदैन। यो 12 वर्षे मकर मेलाको पावन अवसरमा मात्र त्यो रुद्रावती नदी बहने गर्छ। र त्यो चाहिँ भनिन्छ त्यो रुद्रावती नदी भनेको लक्षणयुक्त भक्तजनहरूले मात्र, जो चाहिँ सत्कर्म गर्छ त्यस्ता मान्छेहरूले मात्र त्यो रुद्रावती नदी देख्छ भन्ने कथन पनि पाइन्छ। एउटा हामीले पनि महसुस गर्दै आएको र हामीले पनि अनुभव गरेको एउटा कुरो चाहिँ त्यहाँ यथार्थ के छ भन्दाखेरि योभन्दा अघिल्लो हामीले दुई तिनवटा मकर मेला मैले पनि हेरेँ र त्यहाँ ब्रह्मायणीको मन्दिरमा भित्र एउटा ब्रह्मायणी मूर्तिसँगै तल एउटा खाल्डो छ। त्यो खाल्डोमा अघिपछि हामी पानी देख्न सक्दैनौँ। जुन हामी 12 वर्ष मकर मेला भन्छौँ त्यो मकर मेलाभरि चाहिँ फेरि त्यहाँ हामी पानी देख्छौँ, जुन एउटा खाल्डो छ त्यहाँ। सायद तपाईँहरू यसपटकको मकर मेला आउनुभयो भने तपाईँहरूले त्यसलाई निरीक्षण पनि गर्न सक्नुहुन्छ, महसुस गर्न सक्नुहुन्छ। र योभन्दा अगाडिको मकरसम्म चाहिँ हामीले त्यहाँ पानी, त्यो खाल्डोमा पानी देख्छौँ, देखेका थियौँ र हाल अब छैन फेरि त्यो पानी। त्यही भएर एउटा यो 12 वर्षे मकर मेलाको महत्त्व र यसको एउटा छुट्टै विशेषता भनेकै यो पनि हुनसक्छ। अब त्यो पुरानो कुराहरू केलाउँदाखेरि एउटा हामी भन्छौँ विभिन्न कुण्डमा गएर नुहाउँदाखेरि हाम्रै पनि छालाका कति रोगहरू निको हुन्छ भन्ने कुराहरू हामी सुन्दै आइरहेका छौँ। जस्तै हामी यो ताटमानी कुण्डहरूमा गयौँ भने हामी छालाको विभिन्न रोगहरू हट्छ भन्ने कुराहरू पनि छ। तर त्यो इन्द्रको पालामा अथवा यो हामी साइटको हिसाबले अथवा यो ग्रह, यो दिशा, नक्षत्रको हिसाबले सायद यो 12 वर्षको मकर मेलामा जुन अदृश्य जुन नदी बग्छ र त्यो नदीको अदृश्य नदी रुद्रावती, लीलावती र पद्मावतीको जुन सङ्गम हुन्छ, त्रिवेणी बन्छ, त्यो बेलामा त्यहाँ हुने पानीले चाहिँ न त्यस्तै औषधीय गुण पो प्रदान गर्ने हो कि जसले गर्दाखेरि इन्द्रले पनि आफ्नो छालामा भएका रोगहरू आफूले रोगबाट आफू मुक्त भए। त्यस कारणले पनि यो एउटा हाम्रो संस्कृतिमा पनि यो तिथिमितिको हिसाबले कहिलेकाहीँ यो जुड्ने संयोगहरू हुनसक्छ। यो एउटा ग्रह दशा, ग्रह नक्षत्रको हिसाबले पनि त्यहाँ केही त्यस्तो चमत्कारिक कुराहरू भएको भएर नै सायद यसको महत्त्व पनि बढेको होला।
यो जुन चाहिँ त्रिवेणी नदीमा मेला हुन्छ, त्रिवेणीमा मेला हुन्छ, यो 12 वर्षे मेला हुन्छ, यो भनेको माघ महिनामा मकर सङ्क्रान्ति पनि जोडिएको छ, मकर सङ्क्रान्तिबाट सुरु हुन्छ भन्दाखेरि मकर सङ्क्रान्तिसँग के सम्बन्ध रहेको छ, यसको चाहिँ आस्था, यसको विश्वास, यो धार्मिक पक्ष लगायतको के छ?
सही कुरो। यसमा चाहिँ यो मकर सङ्क्रान्ति भनेको अहिलेको हाम्रो हिसाबले यसमा ठ्याक्कै मलाई त्यस्तो धेरै ज्ञान पनि छैन। अब हामीले सुनेको र पढेको हिसाबले चाहिँ सूर्य धनु राशिबाट छोडेर मकर राशिमा प्रवेश गरेको दिनलाई हामी मकर सङ्क्रान्ति भन्छौँ र एक महिना त्यो माघ महिनाभरि त्यो मकर राशिमा रहन्छ भन्ने कुराहरू बुझ्यौँ। र अनि एउटा यसमा चाहिँ अघि पनि मैले निवेदन गरेँ, यो गुरु बृहस्पतिसँगको कथा पनि जोडिएको छ। यो 12 वर्षको एकचोटि, यो वर्षको एकचोटि त सूर्य धनु राशिबाट मकरमा जाने वार्षिक रूपमा त्यो भइरहन्छ। अनि यो 12 वर्षमा एकचोटि यो लाग्ने मकर मेला, जुन हामी 12 वर्षे मकर मेला भन्छौँ, माघे सङ्क्रान्तिदेखि मसान्तसम्म, माघ मसान्तसम्म लाग्ने जुन महिनाभरिको लाग्छ, यसलाई चाहिँ बृहस्पति मकर राशिमा बसेको, बृहस्पति गुरु मकर राशिमा बसेको पनि भनिन्छ। अब त्यसको विशेष रूपमा अध्ययनको कुरा त छ नै होला। यो बृहस्पतिले इन्द्रलाई सुझाव दिएको कुराले इन्द्र पापबाट मुक्त हुनु र बृहस्पति चाहिँ यो मकर राशिमा गएर बस्नुले गर्दाखेरि यो समय एउटा पवित्र अथवा एउटा चाहिँ विशेष महत्त्व भएको यो एक महिना हुनसक्छ मेरो विचारमा। यसलाई अध्ययन गर्न जरुरी छ, किनभने अरू माघ सङ्क्रान्ति त वार्षिक रूपमा आउँछ, वर्षैपछि आउँछ, तर मकर मेला 12 वर्षको एकचोटि आउँछ। त्यसैले पनि यसमा विशेष रूपमा केही न केही आध्यात्मिक पक्षहरू एउटा हुन सक्छ भन्ने कुराहरू मलाई लाग्छ।
अन्तमा एउटा कुरा बताइदिनुहोस्, अब चाहिँ यो मेलामा आउनेहरू तपाईँहरूले चाहिँ लाखौँ मान्छे पुग्छन् भनेर अनुमान गर्नुभएको होला, कति पुग्छन् र यदि त्यहाँ आउनेहरूको लागि चाहिँ त्यहीँ बस्नुपर्ने अवस्था आयो भने टाढाबाट आउने त्यहाँको ठाउँ बसोबासको ठाउँको सवाल लगायतका विषयमा के कस्तो व्यवस्थापन गर्न खोजेको छ, त्यो चाहिँ मानिसहरूले के सुविधा पाउँछन् त्यहाँ, त्यो पनि छोटोमा।
हस्, धन्यवाद। अब विशेष रूपमा चाहिँ हामीले टाढा टाढाबाट आउने भक्तालुजनहरूको लागि चाहिँ यातायात सुविधामा चाहिँ अप्ठ्यारो नहोस् भनेर विशेष चासोका साथ पार्किङ स्थलहरू र यातायात रुटहरू मिलाउने कामहरू गरिरहेको छ नगरपालिकाले। त्यो सँगसँगै यो क्षेत्रमा जति भक्तालुहरू आउनुहुन्छ उहाँहरूलाई एउटा स्नान गर्नेदेखि लिएर पनौती नगर घुम्ने एउटा सजिलो वातावरण र सुरक्षित वातावरण तयार गर्नको लागि नगरपालिका लागिरहेको छ। र सँगसँगै जो भक्तालुहरू बस्न चाहनुहुन्छ उहाँहरूको लागि अहिले यथावस्थामा रहेका होटलहरू, होमस्टेहरूबाट पनि हामी सेवा सुविधाहरू दिन्छौँ भने यो मकर मेलालाई लक्षित गरेरै एउटा हामीले आवास उपसमिति पनि गठन गरेका छौँ, गठन गरिएको छ। र त्यो आवास उपसमितिले चाहिँ यसको व्यवस्था गर्ने गरेको छ, गर्दछ। र उसले चाहिँ अहिले भएको क्षमता कति छ त्यसको लेखाजोखा गर्दै हुनुहुन्छ साथीहरूले, र कति आवश्यक हुनसक्छ र त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ र त्यो आवश्यकतालाई मागको आधारमा कसरी पूर्ति गर्न सकिन्छ भन्ने हिसाबले एउटा रणनीतिहरू तयार गर्दैछन्, एउटा योजनाहरू तयार गर्दैछन्। पक्कै पनि आउने साथीहरूलाई यहाँ रहेको प्रत्येक घरहरूले स्वागत गर्नेछ र बस्नको लागि आवासको लागि चाहिँ होमस्टेहरू, होटलहरू छन्, साना ठुला गरेर धेरै होमस्टेहरू छन्, जसबाट पनि त्यहाँ हामीले आवासको सुविधा प्राप्त गर्न सक्छौँ। आवास पनि नितान्त व्यापारिक भन्दा पनि एउटा पारिवारिक हिसाबले चाहिँ आवासको व्यवस्था हुनेछ र त्यो आवासमा जो साथीहरू, जो भक्तालुहरू बस्न चाहनुहुन्छ त्यहाँ चाहिँ एउटा पारिवारिक वातावरणमा बस्ने अवस्था मिल्नेछ र त्यो चाहिँ 12 वर्षे मकर मेलामा आउने भक्तालुजनहरूले एउटा छापको रूपमै एउटा मनमा लिएर जानेछ भन्ने हामीले विश्वास लिएका छौँ।
यो मेलामा एक महिनाभित्रमा कति जति भक्तजनहरू पुग्छन्, कहाँ कहाँबाट पुग्छन् भन्ने कुरा तपाईँहरूको अनुमान के छ छोटोमा?
अब विगतका मकर मेलामा हेर्दाखेरि त दैनिकै पनि कहिलेकाहीँ लाखौँ भक्तजनहरू पनि त्यहाँ पुगेको हुन्छ र त्यो हिसाबले अहिले यो कोभिडको महामारीले गर्दाखेरि जुन धेरै मान्छेहरू घरमा थुनिएर बस्नुपर्ने अवस्था, उकुस मुकुसको अवस्था र यो अहिले कोभिडबाट अलिकति राहत पाएको अवस्थामा चाहिँ मानिसहरू विभिन्न स्थानमा घुम्न जाने त्यो प्रक्रियाहरू चलिरहेको छ। त्यसले गर्दाखेरि पनि यो जुन अहिले माघ महिनामा जुन मकर मेला लाग्दैछ त्यसले गर्दाखेरि जो साथीहरू घुम्न रुचाउनुहुन्छ, धार्मिक अथवा प्राकृतिक जुनसुकै हिसाबले पनि घुम्न चाहनुहुन्छ, उहाँले एउटा यो स्वर्णिम अवसर नै भन्न सकिन्छ। एउटा त अघि पनि मैले भने पनौती नगर आफैमा ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक र प्राकृतिक रूपले भरिपूर्ण छ, हैन। त्यसैले त्यहाँ जस्तो किसिमको मान्छेहरूले पनि आफूलाई चाहिने चिज त्यहाँ प्राप्त गर्न सक्छ। यसले
कति कति जति पुग्छन् भन्ने अनुमान तपाईँहरूको यो मेलाभित्रमा?
अब यति नै लाखौँकै सङ्ख्या पुग्छ। मैले भने अब कहिलेकाहीँ त दिनको लाखौँ मान्छे पुग्छ भनेपछि अब गणना गरेर साध्य त हुँदैन पक्कै पनि। अब यहाँ फेरि स्थानीय गाउँ वरिपरिको मात्र होइन, देश विदेशबाट समेत यो नेपालभरिका दुर्गम क्षेत्रहरूबाट पनि आउने र त्यस्तै विदेशबाट पनि निकै मान्छेहरूको यहाँ घुइँचो लाग्छ आफ्नो आस्थाको लागि, धर्मको लागि। अघि मैले भने जस्तो यो पर्यटकीय हिसाबले, धार्मिक पर्यटकीय हिसाबले, प्राकृतिक पर्यटकीय हिसाबले, यो सम्पदा पर्यटकीय हिसाबले, निकै हिसाबले यहाँ यो एउटा मेला चाहिँ एकदम भव्य रूपले नै हुन्छ। तर लाखौँ, अहिले हामी भन्छौँ लाखौँ मान्छे श्रद्धालु भक्तजनहरूको घुइँचो लाग्छ। अब यति नै भन्दा पनि अहिलेलाई लाखौँ नै भनौँ न पहिलाको हिसाबले पनि।
तपाईँले समय दिनुभयो, यति धेरै कुरा बताउनुभयो यो चाहिँ मेलाको विषयमा, यसको लागि धन्यवाद। फेरि फेरि पनि हामी यस्ता विषयमा यो मेलाको क्रममा पनि हामी छलफल गर्नेछौँ। तपाईँले समय दिनुभयो, यसको लागि धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।
नमस्कार।
नमस्कार।